अध्यक्ष महोदय, सुन धुनीमा भन्ने एउटा वाक्य रहेछ लास्टमा। जोगीले के बुझ्यो भने यो सुन त धुनीमा पाइँदो रहेछ भनेर आफ्ना झिटी झम्टा कुटीमा आगो लगाए। भएको चामल पिठो अन्न पनि जल्यो। जलेपछि सुन खोज्न थाले, सुन फेला परेन खरानीमा। अनि उनी भोकाए चोर्न गए। चोर्न गए, एउटा मादरका चोर्न बसेपछि पक्राउ परिहाले। त्यो देशमा राजाले बोलाएछ, यिनलाई फाँसी दिनु पर्यो भनेर भने फाँसीको सजाय सुनाइसकेपछि एउटा जोगीले भनेछन्, प्रभु एकचोटि मेरा कुरा पनि सुन्नु पर्यो भनेपछि ल के छ तिम्रो कुरा भनेपछि, वेदमा देखेर विद्या मुडियौँ हामी क्या गरौँ, मिलेन धुनीमा सुन नचोरी गए त्यसै मरौँ भनेछ जोगीले। हामी त सुन धुनीमा हुन्छ भनेको आजको राजनीतिक टेन्डेन्सी र विरोधका आवाजहरू हेर्दाखेरि यो वेद पढ्न नजानेर सुन धुनीमा हुन्छ भने घरमा आगो लाउने जोगीको जस्तो स्थिति देखा परेको छ। सन्दर्भ आलोचनाको सुरुवात यो देशमा खास गरी राजनीतिक स्थायित्व, यसको प्रगति, विकास र जनताको समुन्नति र के अरे यो विकास नचाहने तत्त्वहरूलाई वाम गठबन्धन हुँदै गर्दाबाट आलोचनाको बौछार सुरु हुन्छ। हुँदै जाने बेलामा वाम गठबन्धनलाई तोड्न हुन नदिनको निम्ति धेरै प्रयत्नहरू हुन्छन्। तैपनि हाम्रा नेताको दक्षता क्षमताले ती सबै बाधा अडचनलाई तोडेर गठबन्धन बन्यो। सरकार दुई तिहाईको नजिकमा छ र पार्टी एकता बनेको छ। आज यो पार्टी एकता हुन नदिनको निमित्त पनि अस्थिरताका पक्षधरहरू, अस्थिरता कायम गरेर सधैँ सत्ताको स्वाद लिने तत्त्वहरूले यसका पछाडि हात धोएर लागे। तैपनि हाम्रो नेतृत्वको दक्षताले, सक्षमताले गर्दा ती सपना पनि पुरा हुन पाएनन्। अब सरकार बनिसके सरकारको आलोचनाको सुरुवात हुन्छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बेला बेलामा आफ्ना उहाँका भिजन, उहाँले दिएको सपनालाई सार्वजनिक ठाउँमा बोल्दाखेरि बोल्नुभएका कुरालाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरे। उदाहरणको लागि ओलीको पानी जहाज भनेर काहीँ पानी तालमा कागज हालेर पानी जहाज देखाइदिने। यसो त त्यो बौद्धिक दरिद्रता हो, पानी जहाज नबुझ्या हो। नेपालमा यहाँ नजिकै त्रिभुवन विमानस्थल छ, त्यहाँ 5 प्रकारका विमानहरू हुन्छ। एउटा ठुलो हुन्छ, जेट प्लेन हुन्छ, अर्को त्यो बोइङ हुन्छ, ट्विनेटर हुन्छ, प्लास्पोर्टर हुन्छ, तिनी कोही हुम्ला उठ्छन् त मुख्य ठाउँमा ठुलो जहाज बस्छ। पानी जहाजको पनि त्यस्तै प्रकृति हुन्छ होला नि अध्यक्ष महोदय। ठुला जहाज समुद्रमा चल्छन्, जहाज पानीमा चल्छ भने सबैले बुझ्यो, सार्वभौम कुरा हो, सार्वभौम सत्य कुरा हो। हाम्रो गण्डकी कोशी छ र हाम्रो नारायणी छ, यी के जहाज चल्न सक्दैन त? हामीले भर्खरै सुनिराखेका छौँ असोजमा जहाज चल्छ अरे। तेलको कुरा आयो, ओलीको तेल आउँदैछ रे भन्ने कुरा आयो। आखिरी अम्लेखगञ्जमा तेल त आइछोर्यो। अनि आलोचनाका को स्टाइल हेर्दाखेरि यो असाध्यै यो अस्थिरतालाई नै मद्दत गर्ने प्रकृतिका जो छन्, आज फेरि त्यही प्रकारको देखा परेको अध्यक्ष महोदय, एकातिर एउटा आन्दोलन छ, यहाँ एउटा भिन्न परिस्थिति सिर्जना खोजिँदैछ। दुईटा विरोधाभासपूर्ण एकचोटि नारा लागेका छन्। एकातिर हत्याराको अनुसन्धान गरी कारवाही गर्ने नारा पनि यही छन्, हत्यामा आशंका गरिएका व्यक्तिलाई छुटाउनुपर्छ भन्ने नारा पनि यहाँ छन्। बडो विडम्बनाको कुरा हो। राज्यले कानुनमा परेका कुरालाई राज्यले अनुसन्धान गर्ने कुरा, अनुसन्धानपछि न्यायालयले त्यसको न्याय निरूपण गर्ने कुरा न्यायालयको कुरा हो। आज हामी देखिरहेका छौँ, आन्दोलन छ, आन्दोलन चलिरहेको छ। यहाँ अघि पूर्व मान्यज्यू के अरे पूर्ववक्ता मान्यज्यूले पनि राख्नुभयो। यो के हो अध्यक्ष महोदय? बडा बडा अचम्मको लाग्दो कुरा। यो कस्तो अचम्मको कुरा बुझि नसक्नुभयो। यो के हो त द्वैत चरित्र। अब हामीले यहाँ अघि पनि मान्यज्यूले भनिहाल्नुभयो, निर्मला पन्तको हत्या भएको धेरै भइसकेको समय राज्य अनुसन्धानमा छ। राज्यका निकायहरूले बेला बेलामा सदनमा आएर मन्त्रालयले मन्त्रीज्यूले यहाँ प्रश्न पारिसक्नुभयो, अनुसन्धान जारी छ। भर्खरै अस्ति एउटा पत्रकार पुरासुनीको मृत्युपछि जो परिस्थिति देखा परेको छ, यहाँ कानुनले अथवा कोही पनि मान्छेले कसैको नाममा जाहेरी दियो, मलाई शङ्का लाग्यो भनेको अवस्थामा त्यसको खोज अनुसन्धान गर्ने कुरा राज्यको दायित्वभित्र पर्दछ। यो कहीँ यो राजनीतिक विषय पनि होइन। यो संशोधन गर्नुपर्छ कानुन, यो कानुन नभए हामी आन्दोलन गर्छौँ भन्ने कुरा राजनीतिक विषय हो। एउटा मान्छेको मृत्यु भएको छ, मृत्युप्रति मेरो शङ्का छ भन्ने शङ्का गर्ने कोही व्यक्तिहरूले शङ्का गर्दा त्यत्रो भयङ्कर ठुलो उथल पुथलै भयो जस्तो लाग्ने गरिकन जो प्रकारको स्थिति बनेको छ यो राम्रो कुरा होइन।
सामान्यतया प्राकृतिक न्यायको सिद्धान्तमा के अरे फौजदारी न्यायको सिद्धान्तमा के हुन्छ भने कोही पनि मान्छेलाई मतलब शङ्का गर्यो, जाहेरी हुन्छ, जाहेरी परिसकेपछि कानुनी प्रक्रियामा जान्छ। साँचीलाई मात्रै प्रभाव पार्यो त्यो चाहिँ के अरे शङ्कास्पद व्यक्तिले भने त्यसमा के छ व्यवस्था भनेदेखि अध्यक्ष महोदय, आफू विरुद्धको प्रमाण खडा गरेको रूपमा त्यसलाई लिइन्छ। यहाँ त देखा परेको छ, यहाँ अनलाइनहरूमा आइराखेका छन्, यहाँ युट्युबमा आइराखेका छ, मेरो बचाउको निमित्त बचाउ गर्नु पर्यो, यति सेयर गर्नु पर्यो, यति लाइक गर्नु पर्यो, मलाई यहाँबाट उकास्नु पर्यो जस्ता कुराहरू र मान्छेहरूलाई प्रभावित पारेर ल्याएर भ्रम पैदा गरेर जो प्रकारको आन्दोलन जो भइरहेको छ यो दुर्भाग्यपूर्ण छ अध्यक्ष महोदय। यस कारणले यो राज्यको आफ्नो कर्तव्यभित्र पर्ने कुरा, कानुनको क्षेत्राधिकारभित्र पर्ने कुरा हो। एउटा घटना घट्यो भने त्यसको अध्ययन गर्ने काम राज्यको, यो हुल हुज्जतले होइन, यो दङ्गा फसङ्गाले त्यसको न्यायमा प्रभावित पार्न हुँदैन। कोही पनि मान्छे निर्दोष मान्छे नफसोस्, हामी त्यो चाहन्छौँ। कसैको नाम आउनु कुरा त्यो अन्तिम सत्य के अरे अन्तिम निर्णय होइन, कसैमा शङ्का गर्ने कुरा स्वाभाविक कुरा हो अध्यक्ष महोदय। अनि यत्रो प्रकारको मतलब मिडिया जो छन्, यो मिडियाले स्वतन्त्रताको पक्षमा त बोले, कर्तव्यको पक्षमा बोलेको पाइएन आजका मितिसम्म। यस कारणले यसले पनि एउटा अराजकताको स्थिति पैदा गर्न खोजेको छ अध्यक्ष महोदय। यसको निम्ति राज्य असाध्य चनक हुँदै जनताको चाहिँ आवश्यकताको एकातिर ओहिरो छ, जनताको आवश्यकता ओहिरो एकातिर छ, अर्को विरोधीहरूको आलोचनाको ओहिरो अर्कोतिर छ। मलाई विश्वास छ यो सरकार सक्षम हुनेछ, यी समस्यालाई तदारुकताका साथ यसलाई समाधान गर्दै अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास छ। अहिले जो देखा परेका छन् यी कुराहरूको ठिक ठिक ढङ्गले निरूपण गरोस् र आन्दोलन जो छ यो आन्दोलनले कानुन अथवा न्याय निरूपण गर्ने कुरामा प्रभावित पार्छ। यसकारण हामीले धैर्य भएर हामीले त्यसको न्यायालयको निर्णयको प्रतीक्षा गर्नुपर्छ। निर्णय जे आउँछ त्यसलाई आत्मसात गर्नुपर्छ, किनकि कुनै पनि देशमा कानुनको शासन भएका देशहरूमा कानुनले जे कुरा बोल्छ एउटा बेन्च हुन्छ, त्यो बेन्च भएन अर्को बेन्च हुन्छ, पुनरावेदन हुन्छ, सर्वोच्चका पनि दुई तिनवटा बेन्च हुन्छ। अन्तिम निर्णय नहुँदासम्म पनि दोषी अथवा अपराधी भन्न मिल्दैन अध्यक्ष महोदय। तैपनि त्यो सम्मको लागि पनि कमसेकम जसको नाम आशंका गरिएको छ, आशंका भएका व्यक्तिले त्योसम्म पर्खेर कानुनलाई परिपालन गर्ने र संविधानको रक्षा गर्ने कुरा त्यो एउटा जानिबकारहरूको उत्तरदायित्व त पर्छ कि पर्दैन अध्यक्ष महोदय। यसकारण आज म देखिरहेको छु यो कुरा सबै हेर्दाखेरि अघि पूर्वोत्तम मान्यजीले भने जस्तो यो त यति मात्रै हो कि यसका जरा कहीँ पर पर फैलिएका छन् एउटा आशंका पैदा हुने कुरा पनि हो। त्यसैले मलाई ठ्याक्कै मेरो निष्कर्षमा के आउँछ भने अध्यक्ष महोदय, यो वेदका ऋचा पढ्न नजानेर जोगीले चाहिँ आफ्नो कटारमा आगो लगाएर चोर्न जानु पर्यो, यो अहिलेको मुद्दा कतै यो वेद पढ्न नजाने कुरा त होइन भन्ने एउटा आशंका पैदा भएको छ। धन्यवाद।